श्री गणेशाय नमः। भो गुरु चरणकमलेभ्यो नमः। मातृपितृ चरणकमलेभ्यो नमः। सूर्यादि नवग्रहेभ्यो नमः। बर्हपीडविरामं मृगमदतिलकां कुण्डलं क्रान्तगण्डं कञ्जाक्षं कम्बुकाण्ठां स्मितयुगलमुखं स्वाधरेनस्तवेणो श्यामां शान्तं त्रिभङ्गं रविकरवसनं भूषितं वैजयन्त्यः। वन्दे वृन्दावनस्थं युवतिशतवृतां ब्रह्मगोपालवेशम्। परमानन्द परम आनन्द सुखमय भगवानका दिव्यमय अमृत श्रवण लाभ गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झै GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रम मार्फत मङ्गलमय भगवानका श्री अमृतहरू यहाँहरूका लागि जय श्री राधे। गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नमः कमलनाभाय नमः कमलमालिने नमो कमलपादाय नमस्ते कमलेक्षणः। परम भागवत अवधूत व्यास देवनन्दन शुक बारम्बार जन्मान्तरका लागि उद्बोधन गरिरहनु भएको छ। हे ब्रह्मर्षि हो, बारम्बार आज्ञा हुन्छ पीयूष रस लम्पटाः अथवा भगवानको रस राजमा जो रसले भरिपूर्ण भएका, ज्ञानले परिपूर्ण भएका, स्वरूपलाई जानेर साक्षात्कार गरेका ती ब्रह्मर्षि ज्ञानी महात्मा सन्तवृन्दहरू आनन्द स्वरूप भगवान परमात्मामा आफ्नो समय लगाइदिनुहुन्छ। सम्पूर्ण प्रकारका दुःखहरूबाट रहित बनेर आनन्द र ब्रह्मानन्दमय विषयमा प्रवेश गर्नुहुन्छ। त्यस्ता भगवानका अमृत हे ब्रह्मर्षि हो, जो शुकका मुखारबिन्दबाट गृहीत भए, वाचन भए, बोलिए, राजा परीक्षित धन्य हुनुभयो, मोक्ष हुनुभयो, सो अमृत तपाईँहरू पनि श्रवण गरिरहनु भएको छ। अहो भाग्यम अहो भाग्यम नन्द गोप ब्रजौकसाम। भगवानका यी दिव्यमय लीलाहरू श्रवण गर्नाले सारा जीवहरूको अहो भाग्य हो, श्रवण गर्न पाउनु नै भाग्य हो भन्ने जानेर दुःखका सम्पूर्ण विषयहरूबाट रहित बनेर आनन्द स्वरूप भगवानमा नै आफ्नो चित्तवृत्ति लय विलय गराउनु पर्दछ। अनि के हुन्छ त्यहाँ भन्दा कलीको आगमन हुँदैन भनेर आज्ञा भयो। व्यासदेव नन्दन शुकले आज्ञा हुन्छ, निगम कल्पतरोरगलितां फलं शुकमुखाद्रामृतां द्रवसंयुतं पिबत भागवतां रसमालयं मुहुरहो रसिका भुवि भावुका। अथवा रसिक शिरोमणि जनहरू जसको श्रवण मात्रले आनन्दमा लट्टु हुने गर्दछन् राजन, त्यस्तो अमृत म शुकको मुखबाट सुन्नुहोस्। के हुन्छ सुन्नाले भन्दाखेरिमा असार संसारको सार मिल्छ। सार तत्त्वलाई जान्नका साथमा फेरि दुःखका आलयभित्र, दुःखको घरभित्र घुम्नु परिभ्रमण गर्नु पनि पर्दैन। यहाँ के हुन्छ भन्दा सुख आनन्दको अनुभूति हुन्छ, कल्याणमय स्वभाव बन्दछन्, मङ्गलमय स्वभाव बन्दछन्, दुःखका चिजहरू आफै आफ नाश भएर जान्छन्। आनन्दम परब्रह्मेति व्यजना अथवा आनन्दै आनन्दका स्वरूप भगवान परमात्माको दर्शन हुन्छ भनेर आज्ञा भएको छ। शुकदेव स्वामीले आज्ञा भयो, हे भगवान, म हजुरका चरणकमलको बारम्बार वन्दन गर्दछु भनेर पृथ्वीमा धरणीमा ढोग्नुभयो। राजर्षि परीक्षिततिर हेर्दै आज्ञा हुन्छ, राजन तपाईँ धन्यशाली हुनुहुन्छ। त्यो भगवान वासुदेव परा वेदा वासुदेव परामखः वासुदेव परो योगो वासुदेव पराम गति अथवा वासुदेव भगवानका चरण आश्रय श्रवण गर्नका लागि मन लागेको छ। चरण आश्रय श्रवण गर्ने, ग्रहण गर्ने यस्तो प्रकारको विचार पनि भएको छ। त्यसो हुनाले धन्यवाद छ। मङ्गलमय स्वभावको प्राप्ति हुँदछ। किनकि ब्रह्मादि देवहरू त्यो करुणा वरुणालय भक्तवाञ्छा कल्पलता मधुपुरीमा प्रकट हुँदैछ। नारायण परव्योमाधिपति अक्षर ब्रह्म प्रभु सगुण रूपले मधुपुरीमा प्रकट लीला स्वीकार गर्दै हुनुहुन्छ।
ब्रह्मर्षि, ब्रह्माजी, देवहरू सबैले स्तुति गरिरहनु भएको छ। यसमा ब्रह्माजीले बारम्बार देवहरूको अध्यक्ष बनेर अगाडि बस्नुभयो र धरणीमा प्रभुको आगमनका लागि अनेक प्रकारका स्तुति गर्दै हुनुहुन्छ। यहाँहरू श्रवण गर्दै आनन्द लिइरहनु भएको छ। सत्यं विशुद्धं श्रयते भवान् स्थितौ शरीरिणां श्रेय उपायनं वपु। वेद क्रिया योग तप समाधिभिः सत्तावहरणं येन जनो समीहते। सत्यं न चेद्वितरिदां निजं भवेत् विज्ञानमज्ञानमिदापमार्जनम्। गुणाप्रकाशैरनुमीयते भवान् प्रकाशते एष च येन वा गुणः। न नाम रूपे गुणजन्म कर्मभिः निरूपितेभ्यो तव स साक्षिणः। मनोवचोभ्यामनुवाचमात्मनो देवक्रियायां प्रतियन्तथापि शृण्वन् गुणन् सन्मरयं च चिन्तयान् नमानि रूपाणि च मङ्गलानि ते। क्रियाशयस्ताचरणारविन्दयो रविष्टचेतो न भवाय कल्पते। न ते भवशेषभवस्य कारणं विना विनोदं बत तर्कयामहे। भवो निरोधो स्थितिरप्यविद्यया कृता एतस्वादय भयाश्रयात्मनि। अथवा भगवान वास्तवमा सत्यम विशुद्धम श्रयते भवान स्थितौ, हजुर सत्य स्वरूप नै हुनुहुन्छ। हजुरको जति पनि अवतारहरू हुन्छन् नि ती सत्य स्वरूपै हुन्छन्। असत्य भन्ने कुनै पनि वस्तु छैन। असत्य भनेको त भगवान वास्तवमा नाशवान वस्तु हो। हजुर नाशवानबाट रहित हुनुभएका आनन्द ब्रह्म सुखमय परमात्मा हुनुहुन्छ। त्यसैले शरीरम श्रेय उपायनम बपु, यो शरीर जस्तो प्रकारद्वारा भगवान एउटा हजुर अर्कै खालको अनेक सूर्यका पुञ्ज जस्तो प्रकाश पुञ्जमय हुनुहुन्छ हैन। यस्तै गरेर अन्तर्रूपमा जसरी जनहरूले वस्त्र धारण गर्दछन्, यस्तै प्रकारद्वारा भगवान हजुरले पनि यो देखाउटी रूपहरू बाहिर धारण गरे जस्तो देखिएको मात्रै हो, साधारण प्रकारको रूप धारण गरे जस्तो देखिएको मात्रै हो, वास्तवमा होइन। त्यति मात्र होइन, भगवान बारम्बार जस्तो प्रकारद्वारा शरीरका गतिहरू, विचारका गतिहरू, भावका गतिहरू एकाका रूपले भगवान परमात्मासँग नै समाहित भएका छन्। त्यस्तै रूपद्वारा भगवान विशुद्ध सत्य स्वरूप हजुर हुनुहुन्छ। शरीर हजुरको होइन, यो शरीर मेरो हो भन्छन् जीवहरूले। भगवान यो त एउटा साधन गर्ने वस्तु मात्रै हो। यसले के खोज्नु पर्यो भन्दा यो शरीरले साध्य वस्तुलाई खोज्नु पर्यो। यो साध्य वस्तु जनमात्रले खोज्नु पर्दछ भनेर यो मन्दिर हो। मन्दिर त्यसै बनेको हुँदैन। मन्दिर के को लागि बनिन्छ भन्दाखेरिमा मन्दिर भनेको अनुशासनका लागि बन्छ। मन्दिर भनेको धैर्य धारण गर्नका लागि बन्छ। मन्दिर भनेको आफ्नो आश्रय घर अथवा आत्माको आश्रय परमात्माका लागि जोड्नका लागि बन्छ। त्यसैले मन्दिर आस्थाको विषय हो, यस्तै शरीर आस्थाको मूल विषय हो। यो शरीरै मन्दिर हो।
यो शरीर रहे त्यो मन्दिर देखिन्छ भगवान, त्यो मन्दिर भए यो शरीर नभए मन्दिर देखिँदैन। त्यसो हुनाले यो शरीर समाप्त हुँदा पनि के रहन्छ? ब्रह्म मुरारिसुरार्पितलिङ्गं निर्मलभासित शोभितलिङ्गं जन्मदा दुःख विनाशनलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गं। अङ्गगलितां फलितां मुण्डं दर्शनविहीनं जातं तुण्डम् अङ्गो याति गृहीत्वा दण्डं तदपि नमोचा आशापिण्डम्। अथवा संसरति थि गच्छति स संसारः स शरीरः। यो नाश हुने विषय हो नि त। बारम्बार भगवान परिभ्रमण गरिरहेको हुन्छ, तर विशुद्ध हजुर चाहिँ वास्तवमा सारा वस्तु समाप्त हुँदा पनि बाँकी रहिरहने हुनाले हजुर अन्तरङ्ग रूपमा नै समाविष्ट भइबक्सनुहुन्छ। त्यस्ता भगवान कहिले कहिले साधारण मानुजको जस्तो रूप धारण गरेर कहिले वामन रूप धारण गर्नुहुन्छ, कहिले मत्स्य रूप धारण गर्नुहुन्छ, कहिले हयग्रीव रूप धारण गर्नुहुन्छ, कहिले ऋषभ अवतार ग्रहण गर्नुहुन्छ, कहिले कपिलदेव महामुनि बनेर सांख्य योग सिद्धान्त प्रतिपादन गराउनुहुन्छ। सांख्य योगद्वारा योग नगरिकन भोग मिल्दैन, योग नगरिकन मोक्ष मिल्दैन, योग नगरिकन ध्यानमा मन प्रवेश त गर्दैन। योगद्वारा नै जोग मिल्दछ, योगद्वारा नै भगवान परमात्मामा ठ्याक्क जन तद्रूप हुन सक्छ भनेर कपिल अवतार ग्रहण गरेर हजुरले माता देवहूतिलाई ज्ञान बक्सेको छ। आमालाई मोक्ष प्रदान गर्नुभएको छ। आमा सशरीरै भगवानमा तद्रूप हुनुभयो। त्यसैले त्यस्तो आनन्द स्वरूप परमात्मा कहिले कहिले नरसिंह रूप धारण गरेर अवतार ग्रहण गर्नुहुन्छ। कहिले कहिले दुःख हिरण्याक्ष हिरण्यकश्यपहरूले पृथ्वीलाई दुःख दिँदा, धर्मलाई लोप गर्न खोज्दा, भक्तमाथि हानि गर्न खोज्दा, धर्मप्रति अपभ्रंश गर्न खोज्दा हजुरले शुक्र अवतार ग्रहण गर्नुभयो, धरणीलाई उद्धार गर्नुभयो भगवान। हजुरले नरसिंह रूप धारण गरेर नरपिशाच हिरण्यकश्यपुलाई वध गरिबक्स्यो। भक्तराज प्रहलादहरूले कल्याण गरेर सबै जन्मात्रलाई लागि शिक्षा दिनुभयो। घरैका बाउ हुन्, आमा हुन्, दाजु हुन्, बन्धु हुन्, भाइ हुन्, जोसुकै हुन्, तर यदि त्यो भगवान परमात्माको भक्त छ भने त्यसलाई अप्ठ्यारो परेका बेलामा त्यो भगवानले भक्तको रक्षा गर्नुहुन्छ। अहम भक्त पराधीनो भनेर हजुरले बारम्बार नै आज्ञा भएको छ। वासुदेवं भज भज वासुदेवं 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 अथवा बारम्बार वासुदेव भगवानको भजन गर।
शरण पर्दछ भने त्यो कल्याणको विषय बन्दछ। यसैले जीव मात्रका वासना त वासुदेवस्यम वासीत्यम भुवनत्रयम सर्वभूत निवासोषी वासुदेव नमस्तुते भनेर पुकारा जनहरूले गर्दछन्, योगेन्द्रहरूले गर्नुहुन्छ। भगवान सत्यम न चेद् तदिदं नित्यम निजम भवेत् विज्ञानमज्ञानमिदोपमार्जनम। भगवान वास्तवमा विज्ञानद्वारा होस्, विज्ञान भन्नाले शरीर, विज्ञान भनेको संसार, विज्ञान होस् अथवा विज्ञान नहोस्, दुईटै अवस्थामा हजुर साक्षी रूपले बस्नुहुन्छ। कोही पनि छैन, ऊ छ, सबै छन् उही छ, सर्वव्यापक उही छ, माथि तल उही छ, चारैतिर उही सर्वव्यापक भएको भगवान हजुरलाई जहाँ इच्छा लाग्यो त्यही अवतार ग्रहण गर्नुहुन्छ। कहिले अनेक धर्मका स्वरूपहरू जनले पुकारा गरिरहेका हुन्छन्, हजुरले जसले जसरी पुकारा गर्छन् त्यस्तै बनेर हजुर जानुहुन्छ। त्यसैले शिव हरि नारायण माधव मधुसूदन नाना थरीका नाम छन्। विष्णु विष्णु वषट्कारो भूत भव्यो मवत् प्रभो भूतकृत भूतभृत भावो भूतात्मा भूत भावनः पुतात्मा परमात्मा च मुक्तानां परमां गति। अव्यय पुरुषो साक्षी क्षेत्रज्ञ क्षर एव च, अथवा क्षेत्रज्ञ त्यो भगवान हजुर हुनुहुन्छ। सम्पूर्ण जीव मात्रका आराधनाका मूल विषय हजुर हुनुहुन्छ। त्यसैले विष्णु सहस्र नाममा बारम्बार भगवानका अनेक नामद्वारा पुकार गरिएको छ। गोविन्द हरि गोपाल हरे जय जय प्रभु दीन दयालु हरे गोविन्द हरे घनश्याम हरे। प्रभु भक्ति बिना सुख छैन भरे। अथवा भगवान हजुरको भक्ति बिना, हजुरको विवेक बिना, हजुरको स्वरूपभूत आनन्दको स्वभाव बिना अर्को वस्तु कसरी बन्न सक्छ र? त्यसैले बारम्बार जनमात्रले हजुरको पुकार गर्दछन्। शृण्वन् गुणन् संस्मरयञ्च चिन्तयन् नमानि रूपाणि च मङ्गलानि ते क्रियासु यस्त्वच्चरणारविन्दयो राविष्ट चेतन भवाय कल्पते। भगवान शृण्वन्, जनमात्रले के गर्नुपर्दछ भन्दाखेरिमा श्रवण गाउनु, गुण श्रवण गर्नुपर्दछ, गाउनु पर्दछ, क्रिया गर्नुपर्दछ, मार्जन गर्नुपर्दछ। हजुरको बारम्बार शरणमा परेर ती भक्तवृन्द एवं योगेश्वरले के गर्दछन् भन्दा मार्जन गर्दछन्। हजुरका दिव्यमय लीला कथाहरूलाई श्रवण गर्दछन् अनि त्यसैमा आधारित भएका भजनहरू गाएर भजोवती एसैव धातु सेवायं परिकीर्तितं तस्मात् सेवा बुधै प्रोक्तः भक्ति साधन भूयसी। अथवा भक्ति साधनद्वारा दिव्यमय भगवान परमात्माको चरणको आश्रय ग्रहण गर्दछन्। भगवानको बारम्बार चरणको वन्दन गर्दछन् र गर्नुपर्दछ। देवताहरूले गर्नुहुन्छ, किमपुरुषहरूले गर्नुहुन्छ, मैले गर्दछु। भवानी शङ्कर प्रभुले कैलाशका मनोहर पुरीमा हजुरको दिव्यमय गुणानुवाद गरेर भवानीलाई श्रवण गराउनुहुन्छ। आहा, त्यस्तो अमृत प्रभु श्रवण गर्न छोडेर अरू जीवहरू कहाँ जाने गर्छन् र? जसले बाटो बिराएर जान्छन् ती जनहरू भगवान संसार रूपी कुवामा प्वात्त खस्दछन् अनि दुःख भयो निकाल भनेर ग्वा ग्वा डाको छोडेर रुन्छन् अब गरेको भोग त भोग्नै पर्यो। न पश्यन्ति मधान मत्तो अर्थदोषम न पश्यति। यो धनका मदले, स्त्रीका मदले, जगतका अनेक प्रकारका सुखका मदले फसेको जीव, अन्धो भएको जीवले हजुरलाई पाउन सक्दैन। त्यसैले भगवान हजुरलाई जान्नका लागि त बारम्बार बुद्धि भएका, विवेक भएका, स्वरूपको गतिलाई राम्रोसँगले जान्ने जनहरूले एकाकार भएर हेजन गर्दछन्। त्यस्ता परमप्रभु परमात्मा अखिलेश्वर आनन्दधाम पुरुषोत्तम गोलोकाधिपति श्री चरणको म वन्दन गर्दछु। श्री चरण लक्ष्मीपति नारायण प्रभुको म वन्दन गर्दछु, म नमन गर्दछु भनेर प्रणाम गर्नुभयो। भगवानको यो दिव्यमय स्वरूपको वन्दन गरेर आनन्दमा घनीभूत स्वरूपलाई शोभित गराउनुभयो र आनन्दले बारम्बार एक रसमय देवताहरूसहित सम्पूर्ण भगवान ब्रह्माजीका साथमा जति देवहरू, किमपुरुषहरू, अप्सरा किमपुरुषहरू आउनुभएको थियो, सबैले मधुपुरीलाई प्रणाम गर्दै आफ्नो आफ्नो स्थानतिर प्रस्थान गर्नुभयो। सबैका मुखारविन्दमा जय हो जय हो मधुराधिपते अखिलम मधुरम भनेर आनन्दको शोभालाई गान गर्दै आफ्नो आफ्नो आश्रयतिर प्रस्थान गर्नुभयो भन्ने दिव्यमय प्रसङ्ग शुकदेव महामुनिले राजर्षि परीक्षितलाई श्रवण गराउनुभयो। सोही दिव्यमय अमृत नैमिषारण्यमा शौनकादि 88,000 ब्रह्मर्षिहरूलाई सुतदेव पौराणिकले श्रवण गराउनु भएको अमृत GNN 8 television एवं AP1 टेलिभिजनबाट प्रसारण भएको साधना सञ्जीवनी कार्यक्रम मार्फत यहाँले घर घरमा बसेर श्रवण गर्दै हुनुहुन्छ। सबैको जय होस्, मङ्गल होस् भन्ने कामना गर्दै आजको प्रसङ्गमति यहाँ पूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे। जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल। राधा रमण लाल की जय। मधुपुरवासी श्री कृष्णचंद्र देव भगवान की जय। जय जय श्री राधे श्याम।